अध्यक्ष आदरणीय जीवबहादुर राणा मगरज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनगाभा टेलिभिजनका प्रबन्धक निर्देशक ललित बहादुर गाम मगरज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर महिला सङ्घ कर्णाली प्रदेशका अध्यक्ष आदरणीय निर्मला गाम मगरज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
र आजको प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथि अतिथिज्यूहरूलाई खादाले सम्मान गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिको कार्यक्रममा अब हामी विस्तार गर्दै नेपालको प्रथम शहीद लखन थापा मगर लगायत आजको यो अवस्थासम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनको लागि आफ्नो ज्यान आहुति दिने सम्पूर्ण वीर शहीदहरूलाई सम्मान गर्दै एक मिनट मौन धारणको कार्यक्रम रहेको छ।
हजुर। ए दाइ, यहाँ भित्र कार्यक्रम खिचिरहेको छु यार। खिचिरहेको छु कि, आउनु न भित्र, आउनुहुन्छ। त्यो त्यही हो फेरि अब।
सम्पूर्ण महानुभावहरू उठेर साथ दिनुहोला। धन्यवाद। समापन कार्यक्रमलाई प्रमुख अतिथि लगायत सबैलाई स्वागत मन्तव्य राखिदिनुको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका वरिष्ठ उपाध्यक्ष प्रबहादुर चङ्लाबे मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालका प्रथम शहीद लखन थापा मगरको 147औं स्मृति दिवसको अवसरमा ब्याडमिन्टन प्रतियोगिताको समापन कार्यक्रमका सभाध्यक्ष एवं नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष ज्यू, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका गुरुबाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय हस्तबहादुर पुन मगरज्यू, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकारज्यू, त्यसै गरिकन विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय विशेष अतिथिज्यूहरू, त्यसमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण हाम्रो मगर सङ्घका पदाधिकारी साथीहरू लगायत सम्पूर्ण जिल्ला समन्वय समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण खेलाडी साथीहरू र अन्य उपस्थित सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको तर्फबाट हार्दिक स्वागतका साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जहानिया राणा शासनको थिचो मिचोलाई सहन नसकेर हाम्रा नेपालका प्रथम शहीद लखन थापाले जहानिया राणा शासनको यो अन्त्य गर्न पर्छ भनेर जुन एउटा अभियान चाल्नुभयो, यो अभियानको सिलसिलामा उहाँलाई 1933 फागुन 2 गते आजकै दिन उहाँलाई झुन्डाएर त्यो राणा शासकहरूले मारेको र त्यही सम्झनामा आज हामीले यो ब्याडमिन्टन कार्यक्रम र सम्झनामा खेलाउँदै आज हामी समापन कार्यक्रममा उपस्थित छौँ। आदरणीय उपस्थित महानुभावहरू, त्यो बेला जुन बेला जहानिया राणा शासक जङ्गबहादुर राणाले एकतन्त्र रूपमा एउटा शासन चलाइरहेको थियो र त्यो शासनको विरुद्ध औँला खडाउने कसैको हिक्मत पनि थिएन र प्रथम शहीद लखन थापाले यो राणा शासनको विरुद्ध जब एउटा अभियान चाल्नुभयो, यो अभियानले गर्दा नै आज हाम्रो यो देशमा तपाईँ हामी गणतन्त्र स्थापना भई आज हामीले खुल्ला रूपमा आफ्ना अधिकारका निम्ति र आफ्ना पहिचान र आफ्ना सम्पूर्ण सुरक्षाका निम्ति, सम्पूर्ण अभियानका निम्ति पनि आज हामीले खुल्ला रूपमा बोल्न पाएका छौँ।
अहिले साढे 7 बजी नम्बर खिचिआउँछ के?
यो नै प्रथम शहीद लखन थापा मगरको यो अभियानले गर्दा आज हामी यो देशमा प्रजातन्त्र गणतन्त्र स्थापना भएको कुरा तपाईँ हामीलाई सर्वविदितै छ। आदरणीय उपस्थित महानुभावहरू, प्रथम शहीद लखन थापा को आज हामीले नेपाल मगर सङ्घ सुर्खेतले निरन्तर रूपमा यस्ता खेलहरू खेलाउँदै आइरहेको छ र आगामी दिनमा पनि यी खेलहरूलाई विस्तृत ढङ्गले लैजाने कुरा पनि म तपाईँहरू सामु राख्न चाहन्छु। र यो प्रथम शहीद लखन थापाको सम्झनामा नेपाल मगर सङ्घले मात्र होइन, राज्यले पनि अबका दिनहरूमा नेपाल मगर सङ्घ प्रथम शहीद लखन थापाको सम्झनामा विभिन्न कार्यक्रमहरू र विभिन्न खालका एउटा प्रथम शहीदको सम्झनामा राम्रा खालका कार्यक्रमहरू गर्न हुनेछ र गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र हामी आज यहाँ धेरै खेलहरू, धेरै चरणका खेलहरू हामीले खेलायौँ र हेऱ्यौँ पनि। आज हामीले फाइनल खेल, आज हामीले एउटा खालको समापन कार्यक्रममा हामीले फाइनल खेलहरू राखेका छौँ। यो फाइनल खेलमा तपाईँ हामी एउटा धैर्य धारण भएर एउटा अनुशासित ढङ्गले जित्ने कुरा, जित हार त्यो आफ्नो ठाउँमा छ, जित हार हुन्छ नै, एउटाले जित्नै पर्छ, एउटाले हार्नै पर्छ, तर पनि विशेष गरिकन मुख्य कुरा भनेको लखन थापा प्रथम शहीद हुनुहुन्छ। प्रथम शहीदको निम्ति आगामी दिनमा सबैले यो विषयलाई एकदम उत्थानको निम्ति, एकदम जागरुकको निम्ति यो अभियानको रूपमा लैजानु हुनेछ भन्ने कुरा राख्दै हाम्रा खेलमा आयोजक टिमबाट केही कमी कमजोरीहरू हुन सक्छन् र आगामी दिनमा यी कमी कमजोरीहरूलाई नदोहोर्याउने बाचाका साथ खेलाडी साथीहरू अनुशासित ढङ्गले, प्रशिक्षकज्यूहरूले अनुशासित ढङ्गले खेल खेलाएर आज समापनको कार्यक्रममा हामी यहाँ उपस्थित छौँ। विशेष गरी उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आज म यो शुभकामना स्वागत मन्तव्य यही अन्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको विशेष अतिथि लगायत ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई लखन थापाको बारेमा केही कुरा जानकारी गराउँदै सबैलाई स्वागत मन्तव्य राखेर जानुभएको छ। लिसा सांस्कृतिक समूहबाट सांस्कृतिक नृत्य भएको हुनाले यसको लागि अगाडि ग्राउन्डमा गएर सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिदिनु हुनको लागि कलाकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु।
हाम्रो अबको कार्यक्रम चाहिँ निरन्तरता हुने भएको हुनाले कृपया यसलाई यो गेमलाई निरन्तर अगाडि जोड्नको लागि खेलकुद आजको संयोजक टेकबहादुर पुरानी मगरज्यूलाई आग्रह गर्न चाहन्छु।
यसपछिको खेल अन्डर 17 को हुनेछ।
अन्डर 17 को बोइज र गर्ल्सको चाहिँ खेल हुने नै छ। कृपया खेलाडी महानुभावहरू तयार भएर बसिदिनु होला। कृपया निशा साथी समूहका कलाकार साथीहरू अगाडि आइदिनु होला। हामीसँग एकदमै समय छोटो छ।
छिटोभन्दा छिटो खेल प्रदर्शनको लागि अगाडि स्टेजमा आइदिनु होला, मैदानमा आइदिनु होला। आजको कार्यक्रममा समापन अवधिसम्म यहाँ तपाईँभरिमा म उपस्थितको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, यसपछिको खेल भेटानतर्फको हुनेछ, जसमा खेलाडीहरू हुनुहुन्छ धन देवकोटा, राम हमाल भर्सेस टेकबहादुर कोडामी, विवेक सार्की। खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
हिजो राति तिमीलाई देखे सपनीमा, हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाएँ,
माहिर शेर्पाली, कृष्णा विक, हिरिस्टेक स्कुलबाट, रिसर्च स्कुलबाट, आवेश लामा उषा बालवाटिका स्कुलबाट। कृपया यो सम्मान प्रदान गर्नुको लागि, पुरस्कार प्रदान गर्नुको लागि पाटना डिभिजन नगर प्रदेशका अध्यक्ष टक्कबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदारले तालीले सम्मान गरिदिनु होला। पुरस्कार वितरण कार्यक्रमलाई नियन्त्रण गर्दै द्वितीय पुरस्कार प्रदान गरिदिनु हुनको लागि नेपाल मगर सङ्घ कैलाली केन्द्रीय सल्लाहकार आदरणीय हरिबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छात्रातर्फ प्रतीक साई। त्यसपछि म सिद्धार्थ संचारका अध्यक्ष भीमबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु पुरस्कार प्रदान गर्नुको लागि। छात्रातर्फ हुनुहुन्छ प्रतीक साई युनाइट बोर्डिङ स्कुलबाट र छात्रातर्फ केल्भिन राणा नेपाल पुलिसबाट अगाडि आइदिनु होला। छात्रातर्फ प्रतीक साई विद्यालयका युनाइट बोर्डिङ स्कुलबाट र छात्रातर्फ केल्भिन राणा नेपाल पुलिसबाट। द्वितीय स्थान प्राप्त गर्ने खेलाडी साथीहरूको नाम वाचन गर्न चाहन्छु। पुरस्कार प्रदानको लागि पूर्व नेपाल मगर सङ्घका केन्द्रीय सदस्य टेकबहादुर दरामी मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छात्रतर्फ प्रतीक साई युनाइट बोर्डिङको, छात्रातर्फ प्रतीक साई युनाइट बोर्डिङको र छात्रातर्फ केल्भिन राणा नेपाल पुलिसको। यस पश्चात फेरि म सहयोगी दाताहरूको नाम वाचन गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। यस पुरस्कार प्रदानको लागि नेपाल मगर सङ्घ नगरका अध्यक्ष शङ्करबहादुर सारुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दाताहरूले सम्मान गरिदिनुको लागि नेपाल मगर सङ्घ नगरका अध्यक्ष शङ्करबहादुर सारुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हालैमा पञ्ची बाजा सभा नेतृत्व द्वितीय पुरस्कार प्रदानको लागि म टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दै प्रतीक साई युनाइट बोर्डिङबाट आउनुहोला। केल्भिन राणा नेपाल पुलिसबाट, रबिन अधिकारी युनाइट बोर्डिङ स्कुलबाट छात्रतर्फ अल्पब्याङ्कको, छात्रतर्फ डेभिसन तामाङ प्रवेश मन्त्रीसरी पसल बिनापा 6 प्रेमनगर सुर्खेत विमला थापा मगर। निर्मित फ्रेन्च पसल बेनपा 6 प्रेमनगर सुर्खेत। Nagendra Bahadur Thapa Magar Galaxy sports collection Premnagar 6 Saniya lion Surkhet. खेलकुदका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण खेल प्रेमी महानुभावहरू, यहाँहरूलाई चाहिने सामग्रीहरू स्पोर्ट्स कलेक्सन प्रेमनगर 6 सनिया लायन सुर्खेतमा एकदमै सुपथ मूल्यका साथ प्राप्त गर्न सक्नुहुनेछ। सौजन थापा चिल्ड्रेन प्याराडाइज छात्रातर्फ दिव्य रोकाए एसएस हर्मन बाइनर।
त्यो पनि धेरै
यहाँ पुरस्कार वितरण कार्यक्रममा आयोजक टिमका सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु होला।
नमस्ते गरेर जाऊ।
दिव्य रोकाए एसएस हर्मन माइनर, रमेश रेशम भारती सिद्धार्थ पाठशाला छात्रातर्फ र छात्रातर्फ एलिना शाही उषा बालबालिका स्कुलबाट
यति राम्रो बनाएर त हुँदैन नि। तिम्रो त्यहाँ रेकर्ड त भएन फेरि।
लागि। त्यसपछि फेरि सम्मान गर्ने कार्यक्रमलाई जोड्दै यो सम्मान प्रदान गरिदिनुको लागि विशेषज्ञलाई अगाडि आइदिनु होला। द्वितीय पुरस्कार ट्रफी, प्रमाणपत्र, मेडल सहित आकर्षण पुरस्कार र खेल सामग्री सहित सम्मान गर्ने कार्यक्रम रहेको छ। नवीन रावत चिल्ड्रेन प्याराडाइज विद्यालयबाट आउनु विजेता नवीन रावत, छात्रातर्फ सुनिता कुँवर एसएस हर्मन माइनर आदरणीय सुरज विशेषज्ञबाट प्रदान गरिदिनु होला। यस लगत्तै फेरि सहयोगी दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुन्छ। म नाम वाचन गर्न चाहन्छु। वीरेन्द्र हाम्रो अतिथि सुरज विशेषज्ञबाट नै प्रदान गरिदिनु होला।
है यता हेर्नु, यता सुरज सर।
साङ्गीतिक वातावरणमा स्वादिष्ट तरिकाको सेवा सुविधा उपलब्ध छ। हरि विष्टज्यू, त्यसपछि जितेन्द्र थापा, हार्डवेयर तथा घर निर्माणका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। अगाडि आइदिनु होला कृपया ग्रहणको लागि। हरि विष्ट, जितेन्द्र थापा र ओमचन्द रोकाए स्वदेशी तथा विदेशी मदिराहरूका पेय पदार्थहरूको थोक मूल्यमा पाइन्छ।
प्रमुख हस्तबहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सरसाली छु। शहीद, प्रथम शहीद, नेपालका प्रथम शहिद लखन थापा मगरको स्मरणमा आयोजित ब्याडमिन्टन प्रतियोगिताको आज यो समापन कार्यक्रमका प्रमुख अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा
2014 फाइनल खेल समापन भएको छ। प्रथम खेलाडीहरू सुनिधि लिम्बू।
विशेष अतिथिमा आसीन, त्यसै गरी अतिथिमा आसीन सम्पूर्ण मञ्चमा आसीन सम्पूर्णजनमा म अतिथिजनमा मेरो चाहिँ
अम्पायरमा हुनुहुन्छ युवराज गुरुङ र जजमा हुनुहुन्छ सतारा गायक। एसेम्ब्ली अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रमलाई सफल तुल्याउनका निम्ति सम्पूर्ण खेलाडी साथीहरू, त्यसै गरी अन्य उपस्थित सम्पूर्णजनमा कुर्बाकोट नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कारको अभिवादन टक्राउन चाहन्छु। सबैलाई नमस्कार छ। सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु म कि यो ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा यहाँहरूलाई आमन्त्रणा गर्नुभयो। त्यसै गरी समापन कार्यक्रम पनि यहाँहरूले आमन्त्रणा गर्नुभयो र यसै क्रममा सम्पूर्ण खेलाडी साथीहरू, खेलाडी भाइ बहिनीहरू, त्यसै गरी मगर समुदायका सम्पूर्ण यहाँ मेरा विशिष्ट व्यक्तित्वहरूसँग जुन चिना परिचय, सम्बन्ध, समन्वय, सहकार्य गर्ने जुन चाहिँ एउटा चाहिँ अवसर मिल्यो, त्यसको लागि म हार्दिक आभारका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो समापन कार्यक्रम हुँदै गर्दा यो पूर्ण रूपमा सफलता प्राप्त गरेको छ, त्यसकारण त्यसको लागि पनि यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। खेलाडी साथीहरू, वास्तवमा खेल हार र जित ठुलो कुरो होइन, हार र जित हामीले ठुलो महत्त्व पनि राख्ने कुरा होइन। आज खेल जितिन्छ, भोलि खेल हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने हामीले अनुशासनपूर्वक हामीले खेल आफ्नो चाहिँ दक्षता, आफ्नो क्षमता, आफ्नो कार्य, आफ्नो कौशलता प्रस्तुत गर्न सक्यौँ कि सकेनौँ, अनुशासनपूर्वक गर्न सक्यौँ कि सकेनौँ, खेलको मर्यादाभित्र रहेर चाहिँ हामीले चाहिँ आफ्नो खेल प्रदर्शन गर्न गऱ्यौँ कि गरेनौँ, त्यो कुरा ठुलो कुरा हो। निरन्तरको प्रयासपछि पक्कै पनि विजेता बन्न सकिन्छ। यहाँ विजेता बन्नलाई युद्ध लडेर मात्र विजेता होइन, हामीले खेलकै माध्यमबाट पनि विश्वको विजेता बन्न सक्छौँ। आफ्नो गौरव इतिहास कायम राख्न सक्छौँ। त्यसै गरी यो आफ्नो ठाउँको, यो देशको, आफ्नो देशको चाहिँ पहिचान स्थापित गर्न सक्छौँ। त्यसका निम्ति यहाँहरूको निरन्तरको प्रयास, यहाँहरूको अनुशासितपूर्वक, मर्यादापूर्वक आफ्नो खेल जीवनलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु भयो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी आज हामी 147औं नेपालका प्रथम शहीद लखन थापा मगरको हामी स्मृति दिवस स्मृतिमा ब्याडमिन्टन खेल आयोजना गर्दैछौँ। वास्तवमा हिजो इतिहासमा चाहिँ देखिन्छ, इतिहासमा हामीले भेटेका छौँ कि लखन थापाको जन्म विक्रम सम्वत 1891 सालतिर, जस बेला राणा शासनको क्रूर राणा शासन चाहिँ त्यस बेला चाहिँ चलिरहेको अवस्था चाहिँ थियो, राणा शासनकालको अवस्था चाहिँ थियो। र त्यस बेला मैले बुझेअनुसार, मैले इतिहासमा पढेअनुसार शहीद हाम्रा लखन थापा त्यस बेला चाहिँ राणा सरकारको सैनिक फौजको चाहिँ क्याप्टन जस्तो उच्च पद ओहदामा चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा इतिहासमा पढेको थिएँ। तर राणा शासनको जुन अवस्था थियो, जुन चाहिँ जनताप्रति गरेको चाहिँ क्रूर बर्बरता किसिमका जुन चाहिँ आचरणहरू चाहिँ राणा शासनले गरेका थिए, त्यसै गरी के अरे जनताका चाहिँ स्वतन्त्रताका हकहरू, त्यसै अब आर्थिक स्वतन्त्रताका कुरा छन्, सामाजिक स्वतन्त्रताका कुरा छन्, वाक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताका कुरा चाहिँ एकदमै हरण गरेको अवस्था चाहिँ थियो। र यही कुरालाई मनन गरेर होला हाम्रा प्रथम शहीद लखन थापाले उहाँको यसको अब यो यसका विरुद्धमा उहाँले चाहिँ राजनीतिक दस्तावेज तयार गरेर र यो वैकल्पिक सत्ता निर्माणको निम्ति, जनताको स्वतन्त्रताको हकको निम्ति उहाँले चाहिँ वैकल्पिक सत्ता स्थापना गर्नुभयो र त्यसलाई यो राणाहरूले सुइँको खाइसकेपछि त्यसलाई चाहिँ उहाँले चाहिँ के अरे लखन थापालाई 1933मा खिर्राको त्यही गोर्खाकै खिर्राको बोटामा झुन्ड्याइएको भन्ने कुरा छ। त्यसै गरी उहाँका अनुयायीहरू, उहाँका समर्थकहरूलाई चाहिँ बलि बनाएर चाहिँ मारिएको अवस्था चाहिँ देखिन्छ। त्यसरी चाहिँ एउटा नेपालको सपुत्र, एउटा सम्भावना बोकेको युवाको चाहिँ अवसान भएको इतिहास देखिन्छ। र नेपालमा 2072 सालमा संविधान जारी भइसकेपछि लखन थापालाई प्रथम शहीदको रूपमा घोषणा त गरियो, तर उहाँको चिनारी, उहाँको पहिचान के हो भन्ने कुरा अझै पनि आम नेपाली जनताले चाहिँ बुझ्न सकिरहेको अवस्था छैन। त्यसकारण यस्ता किसिमका क्रियाकलापले पक्कै पनि उहाँलाई चाहिँ उहाँको चाहिँ चिनारीलाई स्थापित गर्नेछ, उहाँको पहिचानलाई स्थापित गर्नेछ भन्ने मलाई लाग्दछ। त्यसै गरी अहिले राज्यले पनि आफ्नो तर्फबाट उहाँको विभिन्न विद्यालय स्तरका के अरे यो पाठ्यक्रममा पनि उहाँको चिनारी पहिचानलाई राख्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी अब स्थानीय पाठ्यक्रम स्थानीय सरकारहरूले चाहिँ स्थानीय तहहरूले चाहिँ निर्माण गरिरहेका छन्, त्यो कुरामा पनि हामी लबिङ गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यति भन्दै म धेरै लामो कुरा गर्न चाहिनँ। अब सफल हुने खेलाडीहरू साथीहरूलाई धेरै धेरै बधाई छ र असफल हुने साथीहरूलाई पनि अब अबको प्रयासबाट फेरि पनि सफलता प्राप्त गर्नुहुनेछ भन्ने शुभकामना दिँदै र उहाँहरूको यो कार्यक्रम जुन चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ, फेरि पनि आयोजकलाई म धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार, शुभरात्रि।
सम्पूर्ण विजेता उपविजेता खेलाडी साथीहरूलाई सफलताका शुभकामना मन्तव्य राख्दै आजका प्रमुख अतिथिज्यूले आफ्नो भनाइहरू राखेर जानुभएको छ। यस पश्चात हाम्रो अन्तिम म्याच हुँदैछ बी लेभलको। जोरदार तालीले सम्मान गरिदिनु होला, तालीले सम्मान गरौँ।
अबको पुरस्कार वितरण कार्यक्रमलाई प्रदान गरिदिनुको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका वरिष्ठ उपाध्यक्ष सिद्धार्थ बहु सहकारी संस्थाका अध्यक्ष टोपबहादुर जङ्गामी मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणको लागि अन्डर 17का खेलाडी साथीहरू तृतीय पुरस्कार प्राप्त गर्नुहुने साथीहरूको म नाम वाचन गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। म प्रदानको लागि वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छात्रतर्फ हिमाल थापा मगर, श्री कृष्ण माध्यमिक विद्यालयबाट हिमाल थापा मगर। त्यसै गरी छात्रातर्फ हुनुहुन्छ सुनिता कुँवर, एसएस हर्मन माइनर। खेलाडी साथीहरू अगाडि आइदिनु होला। अन्डर 17को द्वितीय पुरस्कार जित्नलाई सफल हुनुभएका खेलाडी साथीहरू म नाम वाचन गर्न चाहन्छु। छात्रातर्फ हिमाल थापा मगर, सुनिता कुँवर, एसएस हर्मन माइनर, प्रशान्त सारू, अमरज्योति माध्यमिक विद्यालय, सुनिता कुँवर, एसएस हर्मन माइनर,
ल ल यता आएर हिमाल।
प्रशान्त सारू, अमरज्योति माध्यमिक विद्यालय र निमित्त छात्रातर्फ हुनुहुन्छ निमित्त साई व्यक्ति टेक्निकल, निमित्त साई व्यक्ति टेक्निकल। त्यसै गरी अन्डर 14को प्रथम विजेता युनि कार्की, छात्रातर्फ युनि कार्की, सिद्धार्थ पाठशाला।
ए अङ्कल, त्यो बी लेभलको उ र अब पैसा बुझ्नेको त्यो खै भरपाई यहीँ छ। नाम टिप्ने क्या
अन्डर 14को छात्रातर्फ युनि कार्की, सिद्धार्थ पाठशाला, युनि कार्की।
भरत सर,
त्यसै गरी अन्डर 17को द्वितीय पुरस्कार विजेता हुनुहुन्छ छात्रतर्फ रमेश कामी, श्री कृष्ण संस्कृत माध्यमिक विद्यालय,
भरत माइक लिएर त्यो सक्षम सरलाई पुरस्कार पाउनु विजेता आउने सरले एकछिन बस्नु, सामूहिक फोटो हुन्छ भनेर
रमेश कामी। अन्डर 17को द्वितीय पुरस्कार विजेता
नरेन्द्र सरले।
छात्रातर्फ हुनुहुन्छ निशा सिंह, अमरज्योति माध्यमिक विद्यालय, अन्डर 17। निशा सिंह, अमरज्योति माध्यमिक विद्यालय छात्रातर्फ।
ल रमेश यता आएर।
माध्यमिक विद्यालयबाट, त्यसै गरी छात्रातर्फ दीपिका रोकाए सुगर ब्रिज बोर्डिङ स्कुलबाट।
है।
सम्पूर्ण खेलाडी साथीहरू हाम्रो यसपछि फोटो सेसन कार्यक्रम हुने भएको हुनाले कृपया यहीँ बसिदिनु होला। त्यसै गरी आजको यो कार्यक्रममा भरपुर मनोरञ्जन सांस्कृतिक कार्यक्रमले मनोरञ्जन दिनुभएका रिसाप सांस्कृतिक समूहका अध्यक्ष निर्मला गाई रेशमी मगरज्यूलाई पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्मला गाई रेशमी मगरज्यू, रिसाप सांस्कृतिक समूहका अध्यक्ष निर्मला गाई रेशमी मगरज्यू, सृजना बडवाललाई पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार वितरणको लागि नेपाल मगर सङ्घका आजको कार्यक्रमका अध्यक्ष दिलबहादुर वंश धन्यवाद दिन चाहन्छु आजको अतिथिज्यूलाई। त्यसपछि भेटनतर्फको तृतीयतर्फ पुरस्कार विजेता हुनुहुन्छ, म नाम वाचन गर्न चाहन्छु। उक्त पुरस्कार वितरणको लागि ग्रहणको लागि वितरणको लागि नेपाल मगर सङ्घ आजको कार्यक्रमका समापन कार्यक्रमका अध्यक्ष दिलबहादुर वंश मगरज्यूले अगाडि आइदिनु होला। तृतीय स्थान प्राप्त गर्ने त्यसै गरी प्रशान्त सार मगरज्यूलाई अगाडि पनि आइदिनु होला स्टेजमा। पुरस्कार ग्रहणको लागि प्रशान्त सार मगरज्यू तृतीय स्थान प्राप्त गर्ने खेलाडीहरू हुनुहुन्छ भेटनतर्फ।
बस्नु है।
अब यसपछि भेटन्सतर्फ हुनुहुन्छ विजेता हुनुहुन्छ धनप्रसाद देवकोटा, राम हमाल।
विवेक दाइ, विवेक दाइ।
पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु होला। भेटन्सतर्फ प्रथम हुनुभएका खेलाडी साथीहरू
ल
धनप्रसाद देवकोटाज्यू। हाम्रो यसपछि समापनपछि फोटो सेसन कार्यक्रम हुने भएको हुनाले सबैजना बसिदिनु होला। आजको कार्यक्रमका सभाध्यक्ष दिलबहादुर वंश मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। दोस्रो स्थान विजेता हुनुहुन्छ बी लेभलको रोशक राई हिमाल लामा।
सर अलि माथि ल।
आजको गेम निकै रोचक थियो अन्तिम बी लेभलको। त्यसपछि प्रथम पुरस्कार विजेता खेलाडी साथीहरू हुनुहुन्छ लोकेन्द्र थापा र सुनिल लिम्बू। बी लेभलको प्रथम पुरस्कार विजेता खेलाडी साथीहरू हुनुहुन्छ लोकेन्द्र थापा र सुनिल लिम्बू।
थापा सुनिल लिम्बू। यशोदा रोका हुनुहुन्छ, अगाडि आइदिनु होला। निकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ एम्पायरको रूपमा। वीरेन थापाज्यू एकदमै निष्पक्षता साथ आफ्नो एम्पायरको भूमिका निर्वाह गर्नुभएकोमा उहाँहरूको आगामी दिन अझ सफल होस् भन्दै सम्मान दिपेन्द्र केशर खनालज्यू अगाडि आइदिनु होला। दिपेन्द्र केशर खनालज्यू। र आजको यो नेपालको प्रथम शहीद लखन थापा 147औं ब्याडमिन्टन खुल्ला प्रतियोगिता समापन कार्यक्रम समापन हुनुभन्दा अगाडि आजको यो कार्यक्रममा पाल्नु हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसन ग्रहण गरिनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण खेलाडी साथीहरू जो विजेता हुनुहुन्छ र विजेता नभएका साथीहरू पनि आगामी दिनहरूमा यहाँहरूको यात्रा चाहिँ सङ्घर्ष हुँदै जाओस्, आफ्नो जीवनलाई चाहिँ स्वस्थ मस्त र व्यस्त गर्दै जानुहुनेछ भन्ने हाम्रो आग्रह अनुरोध छ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम सम्पन्न हुनको लागि जुन सहयोग गर्नुहुने दाताज्यूहरूलाई आगामी उहाँले जुन खालको व्यवसाय गर्नुभएको छ, उहाँहरूको व्यवसायहरू फस्टाउँदै जाओस्, एकदमै राम्रो हुँदै जाओस् भन्ने शुभकामना दिँदै कार्यक्रम सञ्चालन गर्दा सञ्चालकको तर्फबाट केही कमी कमजोरी हुनसक्छ, यही कमी कमजोरीलाई औँल्याइदिनुहुनेछ र यसलाई माफी दिनुहुनेछ भन्ने आग्रह अनुरोध गर्दै सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँको सबैको सफलता होस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रम समापन कार्यक्रमका सभाध्यक्ष नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष आजका सभाध्यक्ष दिलबहादुर वंशी मगरज्यूलाई र धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक आग्रह अनुरोध गर्दै यो कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। हवस् त, नमस्कार, छोड्ने जितो गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। आज यो नेपालका प्रथम शहीद लखन थापा मगरको 147औं स्मृतिमा ब्याडमिन्टन प्रतियोगिता दोस्रो संस्करणका समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरेर आजका विशेष अतिथि नेपाल मगर सङ्घ केन्द्रीय कमिटीका सल्लाहकारज्यू, त्यसै गरेर केन्द्रीय कमिटीकै नेपाल मगर सङ्घका पूर्व सदस्यज्यू, यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका अन्य अतिथिज्यूहरू, खेलाडी साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र नेपाल मगर सङ्घ सुर्खेतको तर्फबाट यहाँहरूलाई जदो झोरले सिमबाउ नमस्कार टक्राउन चाहन्छु। आज म धेरै कुरा भन्न चाहँदैन, मात्रै दुईटा कुरा भन्न चाहन्छु। धेरै प्रथम शहीद लखन थापाको केही जीवन कहानी हाम्रा प्रमुख अतिथिले भनिसक्नु भएको छ, म त्यता दोहोऱ्याउन चाहँदैन। मात्रै म के भन्न चाहन्छु भन्दाखेरि नेपालको प्रथम शहीद लखन थापा मगरलाई 2072 सालमा नेपाल सरकारले प्रथम शहीद भनेर उद्घोष गर्यो। यस मानेमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भन्दा यहाँ विभेद भयो भन्ने मैले ठानेको छु। किन भन्दा अन्य शहीदहरूको कार्यालयमा, मन्त्रालयमा त्यहाँ फोटो राखिएको हुन्छ, तर हाम्रो प्रथम शहीद लखन थापाको फोटो हुँदैन। यस मानेमा मैले विभेद ठानेको छु। हामी मगरहरूले विभेद ठानेका छौँ। त्यसैले गर्दाखेरि अर्को कुरा, अरू शहीदहरूको जस्तै गङ्गालाल श्रेष्ठ, दशरथ जङ लगायत अन्यको शालिग बनाएर राखिएको हुन्छ नेपाल सरकारले, तर हाम्रो प्रथम शहीद लखन थापा मगरको अहिलेसम्म सरकारले शालिग बनाएको छैन। यसमा मानेमा मैले विभेद ठानेको छु। त्यसैले गर्दाखेरि यो विभेद हुनु हुँदैन भन्ने मेरो विचार हो। र नेपालमा मैले हेर्दाखेरि, मैले बुझ्दाखेरि नेपालमा धार्मिक विभेद अझै पनि, भाषिक विभेद, मान्छेमा विभेद, जातमा विभेद यो देखेको छु। यो हुँदैन, हुनु हुँदैन भन्ने मैले ठानेको छु। त्यसैले गर्दाखेरि जहाँ विभेद हुन्छ त्यहाँ चाहिने विकास हुँदैन, जहाँ विभेद रहित हुन्छ त्यहाँ विकास हुन्छ। त्यसले गर्दा यो विभेद नहोस् आइन्दा भन्ने मेरो भनाइ छ। र अर्को म अन्तमा खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू यो 3 दिनको खेलमा म पनि आएर हेरेँ, तपाईँहरूको खेल हेर्दाखेरि धेरै अनुशासन देखेँ। र म अर्को के भन्न चाहन्छु भन्दाखेरि यस्तै अनुशासन नेपालका हरेक मान्छेमा भइदियो भने यो भ्रष्टाचार हुन्थेन होला भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि तपाईँहरू यो 3 दिनमा राम्रोसँग खेल्नुभयो, एकदमै अनुशासित भएर खेल्नुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ रेफ्री, लाइन्सम्यानहरू, जज सबैलाई मेरो तर्फबाट र मगर सङ्घ सुर्खेतको तर्फबाट यहाँलाई राम्रो खेलाइदिनुको भएकोमा धन्यवाद दिन चाहन्छु। र अन्तमा यो हल उपलब्ध गराइदिनु भएकोमा ब्याडमिन्टन सङ्घका अध्यक्ष लगायत उहाँका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा आजका प्रमुख अतिथिज्यूहरू हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा उहाँहरूलाई पनि मेरो तर्फबाट